लेसन रहेको छ 31 र 31 लेसनमा चाहिँ हामीले पढ्नेछौँ फोक्चाङग्वा खुन्मु थेदो है त। फोक्चाङग्वा खुन्मु थेदो भनेको चाहिँ के त? आफूले लगाउने पोसाक अथवा काम गर्ने बानी बेहोरा भन्ने अर्थ लाग्छ विशेष गरी है त। फोक्चाङग्वा भनेको चाहिँ पोसाक वा अनि आफूले काम गर्ने, खुन्मु भनेको काम भयो, थेदो भनेको चाहिँ बानी व्यवहार भयो है त। सो त्यसरी बुझ्नु होला। र अब आजको लेसनमा रहेर चाहिँ हामीले यो 31मा रहेका सम्पूर्ण मिनिङको बारेमा मजाले पढ्नेछौँ। हजुरले पनि मजाले नोटमा सार्नु होला अनि मजाले चाहिँ पढ्नु होला है। सो बिना टाइम वेस्ट भिडियोलाई अब स्टार्ट गरिहालौँ। ल, फर्स्टमा रहेको छ खाब्यप्ता। खाब्यप्ता भनेको चाहिँ हलुका हुनु है त। हलुका हुनुलाई चाहिँ के भनिन्छ? खाब्यप्ता। अनि मुगप्ता भन्नु पर्यो भने गरुङ्गो हुनु है त। मुगप्ता, ओके। मुगप्ता भनेको चाहिँ गरुङ्गो हुनु, खाब्यप्ता भनेको चाहिँ हलुका हुनु है त। अनि त्यसपछि अर्को छ खाजोक होछिङ। होछिङ भनेको साइनो हुन्छ अनि खाजोक भनेको चाहिँ परिवार है त। खाजोक भनेको परिवार, होछिङ भनेको चाहिँ साइनो। सो अब के भयो? खाजोक होछिङ हैन, परिवारको साइनो, परिवारको सम्बोधन भनेको छ। सो अनि त्यसपछि अर्को छ खारा हिप्ता भनेको चाहिँ लुगा फेर्नु अथवा लुगा बदल्नु, चेन्ज गर्नु भन्ने अर्थ लाग्छ खारा हिप्ता है त। खारा हिप्ता भनेको चाहिँ लुगा बदल्नु, चेन्ज गर्नु भन्ने अर्थ लाग्छ। सो हजुरले बुझ्नुभयो होला। त्यसपछि अर्को छ खाम्सा हादा भनेको चाहिँ धन्यवाद दिनु है त। खाम्सा हादा भनेको चाहिँ के त? धन्यवाद दिनु, खाम्सा हादा। अनि खोमाप सुम्निदा, खोमाप हादा पनि हुन्छ। त्यसपछि खोङजाङ, खोङजाङ भनेको चाहिँ कारखाना है त। खोङजाङ भनेको चाहिँ कारखाना भइ नै हाल्यो। अनि अर्को छ खोङजाजाङ। खोङजाजाङ भनेको जुन कारखानाको प्रमुख हुन्छ त्यसलाई चाहिँ खोङजाजाङ भनेर भनिन्छ। अनि फान्जाङनिम भनेको पनि लिडर हुन्छ हैन। फान्जाङनिम भनेको पनि लिडर हुन्छ। र त्यसपछि अर्को छ खोइनछान्था। खोइनछान्था भनेको ठिकै हुनु हैन। खोइनछान्था भनेको चाहिँ के त? ठिकै हुनु। अनि खुबुन, खुबुन भनेको चाहिँ खण्ड अथवा भाग भन्ने बुझिन्छ। खुबुन भनेको चाहिँ खण्ड अथवा भाग है त। र त्यसपछि अर्को छ खुरथा। खुरथा भनेको चाहिँ त्यस्तै हुनु है त। खुरथा भनेको चाहिँ त्यस्तै हुनु। खुरथा भनेको के त? त्यस्तै हुनु है। अनि खुन्मु भनेको चाहिँ काम अथवा ड्युटी भइ नै हाल्यो हैन। खुन्मु भनेको काम भइहाल्यो। अनि अरू चाहिँ छागप भनेको पनि काम हुन्छ, इल भनेको पनि काम हुन्छ है। अनि अम्मु भनेको पनि काम हुन्छ हैन। यो सबै के हो? कामै हो है त। अनि अर्को छ छुइजी गादा भन्यो भने छुइजी खादा भन्छ। सो अब छुइजिक भनेको पनि काम नै हुन्छ क्या हैन, रोजगारी हुनु भन्ने अर्थ लाग्छ। र त्यसपछि अर्को छ खुङजङ जगिदा। खुङजङ जगिदा भनेको चाहिँ सकारात्मक हुनु है त। खुङजङ जगिदा भनेको चाहिँ सकारात्मक हुनु भन्ने अर्थ लाग्छ, खुङजङ जगिदा, ओके। अनि खिबुन, खिबुन भनेको चाहिँ मुड अथवा अनुभूति भन्ने अर्थ लाग्छ, जुन मनोभाव हुन्छ त्यसलाई भन्न सकिन्छ। र त्यसपछि नाथानेदा भनेको देखाउनु, प्रकट गर्नु, सङ्केत जुन जनाउनु भन्ने अर्थ लाग्छ हैन। जनाउनु, देखाउनु, सङ्केत गर्नु, नाथानेदा। अनि नाथानादा, नाथानादा भनेको पनि त्यही हो है त। नाथानादा पनि त्यही हो। अनि नादा मात्रै भन्यो भने देखिनु भन्ने अर्थ लाग्छ। ओके, ल अब नल्ता, नल्ता भनेको चाहिँ फ्रागिलो हुनु भइहाल्यो। नल्ता, नल्ता भनेको फ्रागिलो हुनु। अनि छोप्ता भनेको चाहिँ के त? ल भन्नु त, छोप्ता भनेको के? छोप्ता भनेको साँगुरो हुनु है त। छोप्ता भनेको साँगुरो हुनु। अनि नेक्थाइरुल मेदा, मेदा भनेको चाहिँ अब यस्तो मेदा आयो भने चाहिँ लगाउनु, बाँध्नु भन्ने अर्थ लाग्छ। तर अरू हजुरलाई यस्तो मेदा आयो भने चाहिँ भिर्नु भन्ने अर्थ लाग्छ है त, झोला भिर्नु। सो हजुरले ख्याल गर्नु होला। र अब नेक्थाइरुल मेदा, नेक्थाइ भनेको टाई नै भइहाल्यो। नेक्थाइरुल मेदा भनेको चाहिँ टाई लगाउनु हैन। अनि त्यसपछि नेक्थाइरुल फुल्दा, फुल्दा भनेको त विशेष गरी खोल्नु, समाधान गर्नु, फिजाउनु, धेरै अर्थ लाग्छ फुल्दाको। अब नेक्थाइरुल फुल्दा भनेको चाहिँ टाई खोल्नु भन्ने अर्थ लाग्यो है त। अनि त्यसपछि नुक्यजिदा, नुक्यजिदा भनेको चाहिँ महसुस गर्नु है। नुक्यजिदा भनेको महसुस गर्नु, विशेष गरी यसको मिनिङ भनेको चाहिँ नुक्किदा है त। नुक्किदा भनेको महसुस गर्नु। अनि थायङ, थायङ भनेको चाहिँ भाग्यवश हैन, भाग्यवश, धन्न भन्ने अर्थ हुन्छ नि त थायङ। अनि थान्जङ हादा भनेको चिटिक्क परेको हुनु क्या हैन, सबै कुरा चिटिक्क परेको हुनु, थान्जङ हादा सुहाउनु। अनि थान्छुरुल छामगुदा, छामगुदा भनेको चाहिँ बन्द गर्नु भन्ने अर्थ लाग्छ। सो अब थान्छु भनेको टाँक भइहाल्यो। थान्छुरुल छामगुदा भनेको टाँक बन्द गर्नु, टाँक लगाउनु। अनि थान्छुरुल फुल्दा, थान्छु भनेको टाँक, फुल्दा भनेको खोल्नु, थान्छुरुल फुल्दा भनेको टाँक खोल्नु है त। अनि थगबुनियो, थगबुनियो भनेको तपाईँ अनि कसैको कारण धन्यवाद भनेर भनिन्छ थगबुनी यो।
थकबुनियो भनेको चाहिँ तपाईँ अथवा कसैको कारणले धन्यवाद है त। अनि थोछाखादा भनेको चाहिँ आइपुग्नु है त। थोछाखादा भनेको चाहिँ आइपुग्नु, तर तनादा भनेको चाहिँ प्रस्थान गर्नु। ओके, थोछाखादा आइपुग्नु, तनादा प्रस्थान गर्नु। अनि मादोसी, मादोसी भनेको चाहिँ मधुजी भन्ने अर्थ लाग्यो। मादोसी भनेको के त? मधुजी। अनि मादा, मादा भनेको अक्षर अथवा मादी, सरी मादा भनेको त प्रत्येक है। सो अनि मादी भनेको चाहिँ अक्षर अथवा शब्द है त, अक्षर अथवा शब्द मादी। माछिदा, माछिदा भनेको सकाउनु, समाप्त गर्नु, सकाउनु, अन्त्य गर्नु। अनि यसको सिमिलर मामुरी, मामुरी भनेको पनि अन्त्य हो, मामुरी आधा, माछिदा हैन। अनि मुसी आधा भनेको चाहिँ बेवास्ता गर्नु क्या है, वास्तै नगर्नु, एक्लै छाडिदिनु भन्ने अर्थ लाग्छ। सो मुसी आधा भनेको बेवास्ता गर्नु। अनि त्यसपछि मुल्लोन, मुल्लोन भनेको पक्कै पनि, अवश्य पनि भन्ने अर्थ लाग्छ। मुल्लोन, मुल्लोन भनेको चाहिँ पक्कै पनि, अवश्य पनि। अनि फाल्लामजी, फाल्लामजी खादा, फाल्लामजी खादा भनेको चाहिँ जुन उपयुक्त हुनु, मनपर्दो हुनु, आफूले चाहे जस्तो हुनु भन्ने अर्थ लाग्छ फाल्लामजी खादा। ओके, फाल्लामजी खादा भनेको उपयुक्त हुनु, मनपर्दो हुनु, आफूले चाहे जस्तो हुनु है त। अनि फानमाल भन्ने बित्तिकै यो ठाडो भाषा हो, अनौपचारिक भाषा। फानमारुल हादा भनेको ठाडो भाषा, अनौपचारिक रूपमा बोल्नु, ठाडै बोल्नु भन्ने अर्थ लाग्छ। सो त्यसपछि फारुम, फारुम भनेको चाहिँ उच्चारण है त। फारुम भनेको उच्चारण, फारुम आधा भनेको चाहिँ के त? उच्चारण गर्नु, फारुम आधा। अनि फत्ता, फत्ता भनेको चाहिँ कपडा खोल्नु विशेष गरी है। फत्ता भनेको कपडा खोल्नु, फुकाल्नु भन्ने अर्थ लाग्छ। अनि इप्ता भनेको चाहिँ लगाउनु, कपडा लगाउनु भन्ने अर्थ लाग्छ। अनि फोइदा, फोइदा भनेको चाहिँ देखिनु है त। फोइदा भनेको चाहिँ देखिनु, लाइक अब यसको मिनिङ अर्को के त? फोदा। ओके, फोदाबाट चाहिँ देखिनु, देख्नु, फोदा देख्नु हैन, हेर्नु, अनि फोइदा आएको है त। अनि फोक्चाङ, फोक्चाङ भनेको चाहिँ वेशभूषा अथवा पोसाक है त। फोक्चाङ, फोक्चाङ भनेको वेशभूषा अथवा पोसाक। अनि फुजङ जगिदा भनेको जुन नकारात्मक हुन्छ त्यसलाई चाहिँ फुजङ जगिदा भनेर भनिन्छ। फुजङ जगिदा भनेको चाहिँ नकारात्मक हुनु है। फुजङ जगिदा भनेको के रहेछ अरे? नकारात्मक हुनु। अनि फुलगोगी, फुलगोगी भनेको चाहिँ जुन बङ्गुरको मासु हुन्छ त्यसलाई चाहिँ फुलगोगी भनेर भनिन्छ। फुलगोगी भनेको गोरुको मासु, सरी बुलगोगी नै भनिन्छ यसलाई, गोरुको मासु है त। अनि फुलखोइ हादा, फुलखोइ हादा भनेको बेखुसी हुनु, असन्तुष्ट हुनु, फुलखोइ हादा। ओके, फुलखोइ हादा भनेको बेखुसी हुनु, असन्तुष्ट हुनु भन्ने अर्थ लाग्छ। अनि फुलफ्यान हादा, फुलफ्यान हादा भनेको चाहिँ असहज हुनु, फ्यानको अगाडि फुल आउँछ अथवा कसै कुनै भवको अगाडि फुल आउँछ भने त्यसले नेगेटिभ जनाउँछ। सो फुलफ्यान हादा भनेको असहज हुनु। अनि फ्यान हादा भनेको चाहिँ सहज हुनु। अनि फ्याल्ली हादा भनेको पनि सहज हुनु। ओके, यो तिनटै ख्याल गर्नु होला। फ्याल्ली हादा, फ्यान हादा सहज हुनु, फुलफ्यान हादा असहज हुनु है। अझ फुलफ्यानको त अझ हिमदुल्दा पनि लाग्छ, कठिन हुनु, गाह्रो हुनु हैन, हिमदुल्दा है, यो नोट गर्नुहोस् ल। अनि त्यसपछि सायोङ हादा, सायोङ हादा भनेको चाहिँ प्रयोग गर्नु है त, सायोङ हादा। अनि इयोङ हादा है, अनि वार्योङ हादा, वार्योङ हादा हैन, यो सबै के हुन्? प्रयोग गर्नु। ओके, इयोङ हादा अनि वार्योङ हादा अनि सायोङ हादा। अनि त्यसपछि भएन भनेर सुदा, सुदा, सुदा भनेको नि प्रयोग गर्नु है त। सुदा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनु, सबै अर्थ लाग्छ है। ओके, ल अब साङदेमाङ, साङदेमाङ भनेको विपक्षी अथवा अर्को पक्ष भनेर बुझिन्छ, दोस्रो व्यक्ति। अनि साङथे, साङथे भनेको चाहिँ अवस्था भइहाल्यो। अनि साङवाङ, ओके, साङवाङ भनेको पनि अवस्था। अनि साजङ भनेको पनि अवस्था नै हुन्छ। साजङे आन्छोथा भन्यो भने चाहिँ अब पारिवारिक अवस्था नराम्रो हुनु भन्ने अर्थ बुझिन्छ। साङवाङ, साङथे हैन, अनि साजङ, अनि ख्याङ उ, ओके, ख्याङ उ भनेको पनि अवस्था है त। ल त्यसपछि अर्को छ से, से भनेको चाहिँ नयाँ भयो, से भनेको चाहिँ नयाँ है त, से भनेको नयाँ। अनि सरो भनेको एक आपसमा भन्ने अर्थ लाग्छ, एकअर्कामा, एक आपसमा भन्ने अर्थ लाग्छ सरो। अनि त्यसपछि अर्को छ संसिरादा, संसिरादा भनेको एकदमै इमान्दार हुनु, विश्वासयोग्य हुनु हैन, विश्वास गर्न लायक हुनु भन्ने अर्थ लाग्छ संसिरादा है त। संसिरादा भनेको इमान्दार हुनु, विश्वासयोग्य हुनु। अनि आफुदा भनेको चाहिँ दुख्नु अथवा बिरामी हुनु है, आफुदा, आफुदा भनेको चाहिँ के त? दुख्नु अथवा बिरामी हुनु। अनि आन्जनादा, आन्जनादा भनेको चाहिँ जुन सुरक्षित हुनु, सेफ्टी गर्नु हैन, सुरक्षित हुनु आन्जनादा। अनि आफुरो, आफुरो भनेको चाहिँ अगाडि भविष्यमा, अबदेखि अथवा अगाडितिर भन्ने अर्थ लाग्छ। आप भनेको अगाडि, उरो यो चाहिँ ग्रामर हो, यो चाहिँ रो रो भनेको द्वारातिर ले रूपमा भन्ने अर्थ लाग्छ ग्रामरमा चाहिँ है। ल अब त्यसपछि अर्को छ याङबोक। याङबोक भनेको कोरियाली सुट प्यान्ट हुन्छ, त्यसलाई चाहिँ याङबोक भनेर भनिन्छ। कोट प्यान्ट सुट हैन, याङबोक कोट प्यान्ट सुट, हानबोक भनिन्छ खास कोरियाली पोसाकलाई चाहिँ। अनि त्यसपछि औलिदा भनेको एकदमै सुहाउनु क्या, लाइक मेल खानु हैन। औलिदा भनेको एकदम राम्रोसँग सुहाउनु। अनि यङ्ग्यराता भनेको चाहिँ जोड्नु है त, यङ्ग्यराता भनेको वाक्यलाई जोड्नु। अनि यल्सिमी, यल्सिमी भनेको जुन मेहनतपूर्वक भन्ने अर्थ लाग्छ। यल्सिमी, यल्सिमी भनेको मेहनतपूर्वक। अनि यएगा हप्ता, यएगा हप्ता भनेको जुन अनुशासन हुन्न त्यसलाई चाहिँ यएगा हप्ता, अनुशासन नहुनु, शिष्टाचार नहुनु भन्ने अर्थ लाग्छ हैन। सो अब यसमा चाहिँ यएगा हप्ता, यए भनेको अनुशासन शिष्टाचार भन्ने अर्थ लाग्छ, यएगा हप्ता भनेको नहुनु हैन, हप्ता भनेको नहुनु। अनि इत्ता भनेको चाहिँ हुनु है, इत्ता भनेको हुनु, हप्ता भनेको नहुनु हैन। अनि यसको आनिदा पनि हुन्छ है त, आनिदा भनेको पनि नहुनु है। अनि त्यसपछि अर्को छ यएगा इत्ता, इत्ता इत्ता हुनु भइहाल्यो। यएगा इत्ता भनेको चाहिँ शिष्टाचार हुनु, अनुशासित हुनु भन्ने अर्थ लाग्छ हैन। अनि यजन भनेको पहिलाको समय, धेरै पहिले, यजन भनेको पहिले पहिलेको समय भन्ने अर्थ लाग्छ। अनि त्यसपछि उल्बारुन, उल्बारुन भनेको सही अथवा उपयुक्त है त। ओलबारुन, ओलबारुन भनेको सही अथवा उपयुक्त। अनि वानसङ आधा भनेको चाहिँ पुरा गर्नु, सम्पन्न गर्नु क्या, वानसङ आधा है त। वानसङ आधा भनेको सम्पन्न गर्नु अथवा पुरा गर्नु भन्ने अर्थ लाग्छ वानसङ आधा। अनि ओएमो, ओएमो भनेको बाहिरी हेराइ, बाहिरी रूप भन्ने अर्थ लाग्छ। ओएमो, ओएमो भनेको चाहिँ बाहिरी हेराइ अथवा बाहिरी रूप। अनि युनिफर्म, युनिफर्म, युनिफर्म भनेको चाहिँ युनिफर्म नै भइहाल्यो। युनिफर्म, युनिफर्म भनेको के त? युनिफर्म नै भइहाल्यो है। अनि उइज्ञान भनेको चाहिँ विचार, सुझाव, राय भन्ने अर्थ बुझिन्छ। उइज्ञान, उइज्ञान भनेको विचार अथवा सुझाव अथवा राय भन्ने अर्थ लाग्छ है त। अनि त्यसपछि इक्सुखेजिदा, इक्सुखेजिदा भनेको जुन सिपालु हुनु क्या, बानी परिसकेको हुनु है त। इक्सुखेजिदा, इक्सुखेजिदा भनेको बानी परिसकेको हुनु, सिपालु हुनु। अनि छाक्ता, छाक्ता भनेको चाहिँ सानो हुनु, होचो हुनु है त। अनि छक्ता भनेको चाहिँ थोरै हुनु है, यो ख्याल गर्नु होला, झुक्का आउँछ। छक्ता भनेको थोरै हुनु, छाक्ता भनेको सानो हुनु, होचो हुनु है त। अनि छागप्पोक, छागप्पोक भन्यो भने चाहिँ जुन काम गर्दा लगाउने पोसाक हुन्छ त्यसलाई चाहिँ छागप्पोक भनेर भनिन्छ। अब छागप भन्ने बित्तिकै काम नै भइहाल्यो, बोक भनेको कपडा हो हैन, त्यसरी बुझ्ने। अनि छागफादा, छागफादा भनेको चाहिँ काम गर्नु है त। छागफादा भनेको के त? काम गर्नु। अनि छाङ्गेउम, छाङ्गेउम भनेको चाहिँ जुन ध्वनिको अवरोध हुन्छ त्यसलाई चाहिँ छाङ्गेउम भनेर भनिन्छ। छाङ्गेउम भनेको चाहिँ ध्वनिको अवरोध है त। अनि छिङजाङ, छिङजाङ भनेको औपचारिक पोसाक, छन्जाङ है, सरी छङजाङ, छङजाङ भनेको औपचारिक पोसाक है त, छङजाङ। अनि त्यसपछि छङजुङ आधा, छङजुङ आधा भनेको चाहिँ शिष्ट हुनु, सभ्य हुनु, नम्र हुनु हैन, छङजुङ आधा। ओके, छङजुङ आधा भनेको शिष्ट हुनु, सभ्य हुनु, नम्र हुनुलाई चाहिँ के भनिन्छ? छङजुङ आधा है। अनि छेसी थोइदा, छेसी थोइदा भनेको प्रस्तुत गरिनु, छेसी थोइदा भनेको चाहिँ के त? प्रस्तुत गरिनु। अनि छन्देतमाल, छन्देतमाल भनेको जुन आदरपूर्वक भाषा हुन्छ त्यसलाई चाहिँ छन्देतमाल भनेर भनिन्छ। छन्देतमाल भनेको चाहिँ आदरपूर्वक भाषा है। छेसी थोइदा भनेको प्रस्तुत गर्नु। अनि छन्देतमारुल हादा भनेको औपचारिक भाषा बोल्नु हैन, रेस्पेक्टिभ भाषा बोल्नु, छन्देतमारुल हादा है। छन्देतमारुल हादा भनेको के त? औपचारिक रूपमा बोल्नु। अनि छन्जुङ हादा भनेको आदर गर्नु अनि सम्मान गर्नु, छन्जुङ भनेको आदर सम्मान भन्ने अर्थ लाग्छ। अनि छन्जुङ हादा, छन्जुङ हादा भनेको चाहिँ आदर गर्नु अथवा सम्मान गर्नु है त। अनि छिजबुन हादा भनेको अव्यवस्थित हुनु, एकदमै फोहोर हुनु भन्ने अर्थ लाग्छ। अब यसको सिमिलर मिनिङ थरप्ता पनि हुन्छ हैन, सिमिलर मिनिङ थरप्ता पनि हुन्छ है त। थरप्ता भनेको नि फोहोर हुनु नै हो र सिजबुन हादा भनेको पनि फोहोर हुनु, अस्तव्यस्त हुनु भन्ने अर्थ लाग्छ है। सो त्यसपछि अर्को छ छिफ भनेको च्यान भइहाल्यो। छिफरुल नेरिदा भनेको, नेरिदा त खास धेरै अर्थ लाग्छ, बसबाट झर्नु, ओर्लनु, कुनै गाडी हामीले कुनै गाडीबाट सामान अनलोड गर्नु पर्यो भने पनि नेरिदा नै अर्थ लाग्छ। सो छिफरुल नेरिदा भनेको जिपर खोल्नु अथवा च्यान खोल्नु भन्ने अर्थ लाग्छ, छिफरुल नेरिदा। अनि ओल्लिदा भनेको माथि सार्नु, लगाउनु भन्ने अर्थ लाग्छ। सो छिफरुल ओल्लिदा, छिफरुल ओल्लिदा भनेको चाहिँ के त? माथि च्यान चाहिँ लगाउनु भन्ने अर्थ लाग्यो है त। अनि छेगुई, छेगुई भनेको चाहिँ पद नै भइहाल्यो है। छिगप भनेको पनि पेसा पद नै भइहाल्यो है। अनि अब यसमा छेगिम पनि जोडिन्छ। छेगिम भनेको पेसा पद जिम्मेवारी, जिम्मेवारी हुन्छ छेगिम भनेको। सो त्यसपछि छिकछेक, छिकछेक भनेको जुन पदको जिम्मेवारी हुन्छ त्यसलाई चाहिँ छिकछेक भनेर भनिन्छ हैन। छिकछेक भनेको चाहिँ के त? पदको जिम्मेवारी है। अनि छिम्का थोइम है त, छिमजाक थोइम, छिमजाक थोइम भनेको अनुमान गरिनु, अन्दाज गर्नु क्या, है। छिमजाक थोइम भनेको अन्दाज गरिनु, अन्दाज गर्नु, अनुमान गर्नु। अनि छिम्जा खादा भनेको अनुमान गर्नु है त। छिम्जा खादा, छिम्जा खादा भनेको चाहिँ अनुमान गर्नु। चाप्के, चाप्के भनेको जुन छोटकरीमा, चाल्ता भनेको छोटो हुनु हैन, चाल्ता, चाल्ता भनेको छोटो हुनु। अनि चाल्के भनेको चाहिँ जुन छोटकरीमा छोटो हुने गरी भनेर भनिन्छ, चाल्के। छाम, छाम भनेको वास्तवमा अथवा साँच्चै भन्ने अर्थ लाग्छ। छाम भनेको वास्तवमा अथवा साँच्चै। अनि छेङ्गुनाम, छेङ्गुनाम, छेङ्गुनाम भनेको चाहिँ जुन आत्मीयता हुन्छ त्यसलाई चाहिँ छिङ्गुनाम भनेर भनिन्छ। छिङ्गुनाम भनेको आत्मीयता, मित्रता। अनि छिङछान भनेको प्रशंसा है त। छिङछान हादा भनेको चाहिँ प्रशंसा गर्नु, छिङछान है। छिङछान हादा भनेको चाहिँ के त? प्रशंसा गर्नु, छिङछान हादा। अनि थेदो भनेको जुन बानी व्यवहार हुन्छ अनि मनोप्रवृत्ति हुन्छ, मनोवृत्ति हुन्छ, त्यसलाई चाहिँ थेदो भनिन्छ है त। बानी व्यवहार, मनोवृत्ति। अनि त्यसपछि थिमजाङनिम, थिमजाङनिम भनेको जुन टोलीको प्रमुख हुन्छ त्यसलाई चाहिँ थिमजाङनिम भनेर भनिन्छ। थिमजाङनिम भनेको टोलीको प्रमुख है त, थिमजाङनिम। अनि फारान्सेक, फारान्सेक भनेको निलो रङ है त, निलो रङ फारान्सेक, फारान्सेक भनेको के त? निलो रङ। अनि फान्दानादा, फान्दानादा भनेको जुन निर्णय गर्नु भन्ने अर्थ लाग्छ। फान्दानादा, फान्दानादा भनेको चाहिँ निर्णय गर्नु है। अनि फ्योयन, फ्योयन भनेको चाहिँ अभिव्यक्ति भइ नै हाल्यो, फ्योयन अभिव्यक्ति। फिए भनेको हानि हो, जुत्ता भनेको दिनु, फियरुल जुत्ता भनेको हानि पुर्याउनु, क्षति पुर्याउनु भन्ने अर्थ लाग्छ। फियरुल जुत्ता है, फियरुल जुत्ता भनेको के त? हानि पुर्याउनु, क्षति पुर्याउनु। अनि फिरियो हादा, फिरियो हादा भनेको चाहिँ एकदम आवश्यक हुनु हैन, आवश्यक हुनु, खाँचो हुनु। अनि हाम्बुरो भनेको जथाभवी हुन्छ, हादा भनेको गर्नु, जथाभवी लापरवाही गर्नुलाई चाहिँ हाम्बुरो हादा भनेर भनिन्छ। हाम्बुरो हादा भनेको जथाभवी गर्नु, लापरवाही गर्नु। अनि हाङसाङ, हाङसाङ भनेको सधैँ, अनि नुल भनेको पनि सधैँ है त। हाङसाङ भनेको पनि सधैँ, अनि नुल भनेको पनि सधैँ। अनि ह्याङयङसा, ह्याङयङसा भनेको चाहिँ क्रिया विशेषण, विशेषण भन्ने अर्थ लाग्छ। ह्याङयङसा, ह्याङयङसा विशेषण भइहाल्यो। होछिङ भनेको साइनो है त, होछिङ भनेको साइनो सम्बोधन हैन। अनि वार्योङ आधा भनेको चाहिँ प्रयोग गर्नु, लागू गर्नु, उपयोग गर्नु। सो हामी अगाडि नै पढेका थियौँ। वार्योङ आधा भनेको प्रयोग गर्नु, लागू गर्नु, उपयोग गर्नु। अनि इयोङ पनि प्रयोग गर्नु, अनि सायोङ पनि प्रयोग गर्नु हैन। अनि त्यसपछि अर्को के थियो, अर्को के थियो होला भन्नु त? अर्को सुदा। ओके, यो सबै के हुन्? प्रयोग गर्नु है त। ल अब अनि त्यसपछि अर्को छ हुबे। हुबे भनेको चाहिँ जुनियर है त। हुबे भनेको के त? जुनियर, आफूभन्दा तल्लो है। सो त्यति नै हो। ओके, आजको लेसनमा रहेर जति पनि 31 लेसनमा रहेका मिनिङहरू थिए त्यसको बारेमा हजुरलाई मैले बुझाउने कोसिस गरेँ। आशा छ हजुरले बुझिसक्नु भएको छ र हजुरले नोट गर्नुभएको छ होला। यदि नोट गर्नुभएको छैन भने मजाले नोट गर्नुहोला, पढ्नुहोला। अनि हजुरले यो कुराहरू बुझ्नुभएको छ भने पक्कै पनि हजुरले कमेन्टमा भन्न सक्नुहुन्छ। हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई सेयर गर्न भने नभुल्नु होला है त। ल अब हजुरले एकचोटिमा यो भिडियो बुझ्नु भएको छैन भने फेरि अर्कोचोटि दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ राम्रो तरिकाले। त्यति नै भन्न चाहन्छु र हजुरलाई त्यस्तो कुनै क्वेरीहरू छ भने हजुरले कमेन्टमा पनि मलाई सिधै भन्न सक्नुहुनेछ। सो आजको लागि यति नै। सबैजनाले राम्रोसँग पढ्नु होला। फेरि नेक्स्ट भिडियोको साथ आउने बाचा गर्दै सबैलाई टाटा।